अहिले चढाइदिए भरे ओह्राल्नु परेन। बडो गाह्रो क्या। आजभोलि त फैसनले पनि बडो अचम्म र विचित्रै गरेको छ। कानुनले नारीहरूलाई 33% मात्रै होइन, खासमा त धेरै दिइसकेको छ, तर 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 तरले बिगार पनि गर्छ। हेर्नुहोस्, हाम्रो धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ, कानुनले तपाईँहरूलाई धेरै दियो तर परिवार र समाजले अझै पनि दिन बाँकी छ। किनभने महिनावारी महिलालाई मात्र हुन्छ, पुरुषलाई हुँदैन र भन्छन् महिनावारीको समयमा अपवित्र हुन्छ रे। भगवानको इच्छा हो, मेरी आमा चाहेर महिनावारी भएको होइन र मेरो बुवाले नचाहेर महिनावारी नभएको होइन। सृष्टिको निरन्तरताको लागि महिलाहरूलाई महिनावारी हुने हो। पार्वतीको पनि छोरो गणेश भनेपछि महिनावारी पक्कै हुन्थ्यो, भनेपछि लक्ष्मीको पनि हुन्थ्यो। तिहारको बेलामा महिनावारी भयो भनेर मेरो आमाले धेरै पटक पूजा गर्नुभएको छैन, तर इतिहासदेखि अहिलेसम्म लक्ष्मीको मिन्स भएको कारणले लक्ष्मी पूजा रोकिएको समाचार आएको छैन। त्यसैले यो कुरालाई ख्याल गरिदिनु होला। धेरै जसो आमाहरू, हजुरआमाहरूले नि यो कुरामा अलि बढी बाधा अड्चन हान्नुहुन्छ। प्रकृतिको नियम हो यो, सृष्टि चलाउनको लागि हो। मेरी जिजु मुमालाई महिनावारी नहुने भए मेरो हजुरबा जन्मिनुहुन्न थियो, मेरो हजुरबालाई महिनावारी नहुने भए मेरो बुवा जन्मिनुहुन्न थियो, मेरो आमालाई महिनावारी नहुने भए म जन्मिने थिइनँ। त्यसैले महिनावारीलाई सामान्य हिसाबमा लिने कमिटमेन्टको साथमा एउटा ताली बजाइदिनुको लागि म अनुरोध गर्छु यहाँहरू सबैलाई। कानुनले धेरै चिज दियो महिलाहरूलाई, कानुनले पुरुषलाई भन्दा अलि बढी नै महिलाहरूलाई दिएको छ, यो सत्य हो। तर परिवार र समाजले महिलालाई पुरुषलाई भन्दा बढी दिएको छ, तर अब्जस, जस होइन अब्जस। बिहेको दिनमा दुला दुलै लिएर गाडी सर आइरहेका हुन्छ, काहीँ पल्ट्यो, दुर्घटना भयो, अनि भोलिपल्ट मान्छे कुरा काट्न थाल्छन्, पोइटो कुइरहेछ। गाडी चलाइरहेका हुन्छ ड्राइभर, बेहुलीको हातमा न स्टेरिङ हुन्छ, न क्लच हुन्छ, न ब्रेक हुन्छ, गाडी पल्टाउँछ ड्राइभरले, दोष पाउँछ दुलैले। बिहे गरेको 3 महिनापछि ससुरो क्यान्सरबाट मरो, ससुरो टोकुइरहेछ। जिन्दगीभरि चुरोट खाएर फोक्सोमा पाल पार्छ, ससुरो दोष पाउँछ बुहारी। हामी यो परिस्थितिलाई बदल्नेछौँ। एउटा कमिटमेन्ट फेरि एउटा तालीको साथमा सम्पूर्ण महिलाहरूलाई परिवारभित्रबाट इन्करेज गर्ने र अगाडि बढ्ने प्रयत्नको लागि तपाईँ हामी फेरि सकारात्मक बनौँ, यो मेरो विनम्र अनुरोध हो।
एकैछिन बाहिर निस्केको।
अब अलिकति केटापाटीको कुरा गरौँ। बिचरा केटाहरू आजभोलि धेरै जसो विदेश जाने, विदेश जाने केटाहरू
अगाडि चाहिँ एकछिन बोलाउँछु।
आजभोलि विदेश जाने केटाहरूलाई डबल ड्युटी पर्दो रहेछ। हेर्नुहोस्, भयो के भन्दा पहिलेको मान्छेहरूलाई चाहिँ गाह्रो मात्रै हुन्थ्यो विदेशमा, अहिले चाहिँ गाह्रो पनि टेन्सन पनि। टेन्सन कारण के? छक्का पन्जा, छक्का पन्जा फिल्म। आमै नि त नेपालका मान्छेहरू छक्का पन्जा हेरेर हाँस्दा रहेछन्, विदेशका मान्छे छक्का पन्जा हेरेर रुँदा रहेछन्। सबभन्दा पहिलो शङ्का आफ्नै नजिकको साथीलाई जसले गाडी चढाउन आएको थियो, किन भन्दा छक्का पन्जा फिल्ममा राजा दीपक राज गिरी बुट्टु टुट्टु बाइक लिएर फलानाको भिसा लाग्यो भनेपछि घरमै पुग्ने, भुर्र तमलाई हामी छोड्न आया हौँ। अलि परतिर पुगेपछि दाइ मेरो घर पनि हेरिदिनु है भन्छ, तम्रा चिन्ता नै अब हाम्रा चिन्ता। अलि पछिबाट तम्रा बुढी नै हाम्रा बुढी भन्छ। केटाहरूलाई उहाँ टेन्सन हेर्नुहोस्, सक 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 शङ्का, मेरी बुढी कहाँ पुगी नि, कहाँ पुगी मेरी बुढी। डबल ड्युटी गर्दा रहेछन्, एउटा उता पैसा कमाउने ड्युटी, अर्को यता पैसा बचाउने ड्युटी, डबल ड्युटी। उता एकछिन पैसा कमाउन काम गर्दा रहेछन्, 2 घन्टा जति काम गर्यो, त्यसपछि सक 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 शङ्का, घरमा फोन गर्यो, ओ बुढी कहाँ छेस्? घरमै छु हौ। भिडियो खोल। अब आवाजले मात्रै भएन, भिडियो देखाउनु पर्ने, यस्तो अनुहार हेर्नु पर्यो नि त। भिडियो खोल, यस्तो हेर्छ, ए घरमै रहेछ, ल बुढी राम्रो घरमै बसेर रहेछस्, ल ल एकछिन एकछिन चेकिङ आयो, चेकिङ आयो, म राख्छु यहाँ। खासमा बुढो चेकिङ गरिरहेको हुन्छ, अर्को चेकिङमा आयो भने हत्तपत्त मोबाइल राख्ने भन्छ, फोन काट्यो, फेरि काम गर्यो, सक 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 शङ्का, 2 घन्टामा फेरि फोन गर्यो, ओ बुढी कहाँ छेस्? काकाको घरमा गएको छु नुन पैँचो लिन। भिडियो खोल खोल, ए हो रहेछ, काकाको फोटो पछाडि देखिरहेछ, तरकारी पकाउन लाग्यो आएर मिठो पकाएर खानु ल, लभ you by. अब कतारको किस नेपालमा के काम लाग्नु, बिचक्याउने मात्रै नि। फेरि काम गर्यो, काम गर्दै गयो, अलि 2-4 घन्टा काम गरेपछि सक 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 शङ्का, फेरि फोन गर्छ, ओइ बुढी कहाँ छेस्? यहाँ बुटोलमा प्रदर्शनी हेर्न आएकी छु। भिडियो खोल, यस्तो हेरे, ए के हो आज राजन र शिवाकोटी पनि आएका छन्, ल कुटुमा कुटु सुपारी जाना भन्थ्यो तिनले, ल राम्रै गर्छन् होला, हेर्नु है राम्रोसँग, ओके बाई गर।
फेरि काम गरौँ, 2-4 घन्टा काम गरेपछि फेरि सक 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 शङ्का, फेरि फोन गरौँ, ए बुढी कहाँ छेस? टोइलेटमा छु। Video phone. केटाहरूलाई विश्वासै हुँदैन रहेछ उहाँ, जहाँ पुग्यो भने भिडियो खोल, खोल्नै पर्ने भिडियो चाहिँ। नत्र जस्तो नागरिकता लिने बेलामा फलानाको छोरो फलाना दिने मान्छेलाई थाहा भए पनि नागरिकताको लागि सिफारिस लिएर आइज वडाबाट भन्छ नि, त्यस्तै प्रक्रिया। नत्र फेरि एकचोटि छोडिदियो भने अर्कोचोटि जहाँ पुगेर पनि कहाँ छ टोइलेटमा छु भन्थ्यो, सिद्धेन। अहिले अवस्था यस्तो, उता खर्च यता खर्च, बस्ने यति यति हुन थालेछ। त्यसैले परिवर्तनको लागि यहाँहरूको नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार, स्वदेशमै उद्यमशील बन्नको लागि प्रेरणा यहाँहरूले बाँड्नु भएको छ। एकचोटि जोरदार तालीको अपेक्षा गर्छु आयोजकको समग्र टिमलाई, जसले यो नारा अगाडि सार्नु भएको छ र देशभित्रै उद्यमशीलताको विकास गर्ने आशा व्यक्त गर्नुभएको छ। अब अलिकति नेताहरूतर्फ जाउँ। नेताहरू चुनाव सकिएपछि भेला भएछन्, ठुल्ठुला नेताहरू सबै पार्टीका टप टप लिडरहरू भेट भए। भेट भएपछि के गर्ने भनेपछि हल्का रमाइलो गरौँ, गीत गाउँ भन्ने भएछ। ओके गाउँ भने गाउँ। सबभन्दा पहिले बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले गाउनुभएछ, जब जब मतान्तर बढ्दै बढ्दै गयो, धर धर्म मेरो घरमा रुवाबासी भयो। हुन पनि उहाँको घरमा आर्जु भाउजूले हार्नुभएको टेन्सन भएपछि कहाँ कहाँ रोएपछि उहाँले आर्जु भाउजूलाई पनि सम्झाएर गीतमै भन्नुभएछ, हे भोट हालेनन् जनता बैगुनीले, हराइदिए ती नारद मुनिले, घाम जस्तो चम्किलो रुख हुँदैन, जति रुन परे नि कोठैभित्र रो आर्जु, वामपन्थीले देखे भने सुख हुँदैन। अब ताली पनि मैले बजाउनु पर्ने, ताली बजाउनु जागर पनि बढ्छ, लामखुट्टेले टोक्दैन र प्याट प्याट पारेपछि अकुपङ्चर पनि हुन्छ। त्यसपछि केपी ओली फुत्ताएर गाउनुभएछ, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हार्दा लाग्छ यो खुसी हो मेरै। प्रचण्ड कमरेड पनि हुन्थ्यो, उहाँले पनि फ्याट्टा गाउनुभएछ, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, पालै पालो काम लाग्छन् दुवै पार्टी ठिकै। हो, ताली बजाउँदै गर्नुभयो भने जागर पनि चल्छ, अलिकति मलाई पनि मजा लाग्छ। त्यसपछि डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँले पनि गाउनुभएछ, ए हो मान पाइएन पिएचडी गरेर प्रचण्डको छायामा परेर चिन्ता लाग्छ यही, ए नयाँ पशक्ति खोले मन लागेको बोले, मलाई जिते पनि त्यही, मलाई हारे पनि त्यही, मलाई मालढुस भए नि त्यही। नारायण काजी श्रेष्ठ आइपुग्नु भएको रहेछ, उहाँले पनि गाउनुभयो, उठ्दिन भन्दा भन्दै उठायो साथीले, उठ्दिन भन्दा भन्दै उठायो साथीले, म छु भनेर लास्टमा हरायो साथीले, हरायो साथीले। कमल थापा दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि गाउँछु भनेर गाउनुभयो, साइली रिमै हाम्रो गाई झऱ्यो रिमै मधुबनैमा, साइली रिमै हाम्रो गाई झऱ्यो रिमै मधुबनैमा, धेरै जित्छु भन्या थियो ठेगान लाग्यो वानली वानैमा। विजय गच्छदार पनि आउनुभएको, सदाबहार मन्त्री जम्मा 300ले जित्नुभयो, कट्ने र त्यो पनि उहाँले पनि गाउनुभएछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो। 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो। कठैबरी लैरै नेता बैमानी तर नभई नहुने नेताहरू सुध्रिउन्, एकताबद्ध भएर देश बनाऊ। एकचोटि जोरदार ताली हामी नेताहरूलाई खबरदारी गर्नको लागि। अब अलिकति अगाडि केटाहरूले केटी मान्छेहरूलाई चेक जाँच गर्ने एउटा विदेशबाट यता गर्ने कुरा गरेका थिएँ। हामी केटाहरू पनि आजभोलि चाहिँ निरन्तर चेक जाँचमा परिरहन्छौँ, हैन? दाजुहरू पनि हुनुहुन्छ, दाजुहरू त भोलि उम्किनुभयो, अल the best, right टाइममा जन्मिनुभयो। अहिलेको केटाहरू हामी काठमाडौँबाट टक्क हिँडेपछि घरमा बुढीले हिसाब निकाले हुन्छ, टाइम क्यालकुलेट, बुढो कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, टक्क होटलमा पुग्न लाग्यो भने फोन गरेर, बुढी होटलमा पुग्नुभयो? पुग्न आँटे, ल पुग्ने बित्तिकै वाइफाई कनेक्ट गर्नु। टक्क फोन गरेपछि अनि भिडियो कल अरे, होटलमा पुग्ने बित्तिकै भिडियो कल, बाबा कस्तो छ बेड हेरौँ त, बेड यस्तो देखाइदियो, ए ल ठिक छ, अनि सोफाहरू छैन, कस्तो छ सोफा पनि हेरौँ न एकचोटि, यस्तो सोफा देखाइदियो, ठ्याङ्ग केही छैन, अरू कोही छैन। फेरि अलि एकछिन भयो कुरा गर्दै एकछिन, अनि बाबा टोइलेट कतिको सफा छ, बाथरुम फोहोर छ भने त काम हुँदैन, एकचोटि हेरौँ त, कति नै आएर सफा गरिदिने जस्तो नि, दिउँसोभरि उहाँ सिरियल हेरेको प्रभाव क्या त्यो। अलि एकछिन भयो फेरि के भन्ने, बाबा दराजभित्र कतै मैलो छ भने त लुगा बिग्रिन्छ, हेरौँ त दराजभित्र। यति गर्दा सक्यो भन्ठान्नुहुन्छ होला नि, अझै बाँकी छ, त्यो बेड कतिको अग्लो छ तलबाट देखाउनुहोस् त। बडो गाह्रो स्पष्टीकरण दिँदा दिँदा हैरान। एकचोटि चाहिँ भैरवामा प्रोग्राम गर्न आएको, फेरि फोन आयो, स्टेजमा हुँदा साउन्ड ठुलो हुन्छ थाहा भइहाल्छ भनेपछि कोठामै थिएँ तर साउन्ड ठुलो बजाइदिएँ, टिभीमा फिल्म हेरिरहेको ठुलो साउन्ड पारेर म स्टेजमा छु हेलो भनेको त, अनि हिन्दी बोलिरहेको छ पो, मेरा बुद्धि हिन्दी फिल्म हेरिरहेको रहेछु, हिन्दी बोलिरहेको छ, यहाँ भैरवा हो, इन्डियाको कलाकार आउँछ यहाँ, त्यसो भए फोटो खिचेर ल्याउनु है। अब कहाँ खिच्ने, पानीपुरी बेच्ने दाइसँग गएर फोटो खिचेको, दुर्भाग्य त्यो एउटा किन्ने मान्छे चाहिँ गोरो मान्छे परेछ। अनि बुढीलाई लगेर यस्तो देखाइदिएँ, हेर बुढी भनेको त पछि के भन्छ, यो एकजना त कालो छ अर्को त गोरो छ त, इन्डियाको सबै गोरो हुन्छ, ए सबै कालो हुन्छ त, यो सलमान खानको फुपूको छोरो हो त्यही भएर गोरो छ। अब बुढी के भन्छ, त्यसो भए त फेसबुकमा हाल्नुपर्छ यो फोटो त, नहाल्नु न भन्दा भन्दै जबरजस्ती हालिदिएको। यहाँ भैरवटा साथीले कमेन्ट के गर्छ, ए पानीपुरी बेच्ने दाइ पनि कलाकार रहेछ, हामीलाई थाहै थिएन। फोन खोलेको हेर्नु त बडो गाह्रो छ अहिले। हाम्रो धेरै युवा साथीहरू पनि हुनुहुन्छ, दाजु यतातिर हेर्दै हुनुहुन्छ, यो समय सकिएको जानकारी हो कि? ओके, हाम्रो राजन दाजु पनि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु पार्न लागिरहनु भएको छ। अगाडि म युवा साथीहरूको लागि एउटा हिप हप ऱ्याप, हिप हपमा थोरै दिउँ है युवा साथीहरूको लागि यो विशेष गरी अरू सबैजना महानुभावहरूले पनि बुझ्नु भएपछि सहयोग गर्नुहोला। आजको युवा भोलिको कर्णधार, हरेक परिवर्तनको असली सूत्रधार, तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार, नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन् भिराउँछन्, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, विपक्षीलाई रोक्दे प्रहरीलाई ठोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, डिग्री गरेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान अहिले पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ। किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गारभन्दा कालो मन, अरबौंको कालो धन, झुटो भाषण अनि खाली आश्वासन, मनै लोभ्याउने आकर्षक नारा, देखाउने र चपाउने फरक फरक बङ्गारा। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। सयौं राजा जन्मे श्रीपेच खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। सयौं राजा जन्मे श्रीपेच खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। ए राष्ट्रघाती, सक्छस् सक्छस् त सगरमाथामा डोजर चला, राष्ट्र झन्डा चला, नेपालीको स्वाभिमान माटोमा मिला, तर छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य चम्किनेछ सधैँ। छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ। छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ। किनकि म हुँ एक आम नेपाली।
सधैँभरि चन्द्र सूर्यको यो शानलाई चन्द्र सूर्य जस्तै अझ उच्च बनाउनको लागि र नेपाल विकासको लागि सम्पूर्ण वातावरण रहेको देश, हिमाल छ, पहाड छ, तराई छ, यस्तो भूगोल त कहाँ अन्त छ। एकै दिनमा हेर्नुहोस्, हिमालमा हिउँद, पहाडमा शरद र तराईमा वसन्त छ। यो देशलाई परिवर्तन गर्नको लागि यहाँहरू सबैको रूपन्देहीका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू, उद्योगी व्यवसायी, उद्योग वाणिज्य सङ्घ सबैले एउटा प्रयत्न र पहल कदमीमा अगाडि बढ्नुहोला। यहाँहरूको उन्नति प्रगति होस्, व्यवसाय सधैँभरि अगाडि बढिरहोस्, यही कामनाको साथमा म राजा राजेन्द्र यहाँहरूको बिचबाट बिदा हुन्छु। नमस्ते, thank you.
धेरै धेरै धन्यवाद राजा राजेन्द्र।